नमस्कार साथीहरू, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म हुँ पुकार। म आज तपाईँलाई भिडियो एडिटिङ गर्नको लागि कुन सफ्टवेयर बेस्ट छ र मलाई धेरै मेरा भ्युवर्सहरूले, मेरो सब्सक्राइबर्सहरूले मलाई कमेन्ट पनि गरेको छ, दाइ भिडियो एडिटिङ गर्नको लागि कुन सफ्टवेयर एकदमै बेस्ट हो भनेर सोध्ने धेरै क्वेसनहरू पनि सोध्ने गरेका छन् हैन। त्यही भएर आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई म कुन भिडियो एडिटिङ सफ्टवेयर युज गर्छु, भिडियो एडिटिङ सफ्टवेयर कुन चाहिँ सबैभन्दा बेस्ट हो मेरो ओपिनियनमा भनेर सेयर गर्न गइरहेको छु। त्यसको लागि चाहिँ साथीहरू तपाईँले मेरो यो भिडियोलाई चाहिँ लास्टसम्म स्किप नगरिकन हेर्नुहोला। म यस भिडियोमा तपाईँलाई भिडियो एडिटिङ सफ्टवेयर म कुन युज गर्छु, कुन भिडियो एडिटिङ सफ्टवेयर सबैभन्दा बेस्ट हो र कसरी भनेर पनि म तपाईँलाई भन्नेछु। ल साथीहरू, ढिलो नगरिकन सुरु गरौँ। ल साथीहरू, भिडियो एडिटिङ सफ्टवेयरको बारेमा भन्नुपर्दा चाहिँ प्रायः जस्तो भिडियो एडिटिङ प्रो लेभलको भिडियो एडिटिङ सफ्टवेयर प्रायः सबै बेस्ट नै हुने गर्छ। तर सबैभन्दा बेस्ट चाहिँ मेरो ओपिनियनमा, मेरो विचारमा र धेरै ठुल्ठुला फिल्म मेकरहरूले युज गरेको आधारमा चाहिँ मेरो विचारमा चाहिँ प्रिमियर प्रो CC 2019 चाहिँ सबैभन्दा बेस्ट भिडियो एडिटिङ सफ्टवेयर हो। त्यस्तै भिएफएक्सकोहरूको बारेमा मैले कुरा गरेको छैन, जस्तो भिएफएक्सको लागि माया, आफ्टर इफेक्टहरू अरू थरी थरीको हुन्छन् है। तर भिडियो एडिटिङ स्पेसली भिडियोलाई एडिट गर्नको लागि, त्यसलाई काटकुट गर्न, एनिमेसन दिन, एनिमेसन बाहेक काटकुट गर्नलाई, त्यसलाई कलर करेक्सन गर्नलाई, जोड्नलाई, यताउति भिडियोलाई एडिट गर्नको लागि चाहिँ प्रिमियर प्रो चाहिँ सबैभन्दा बेस्ट हो। हुन त तपाईँ म्याकबुक चलाउँदै हुनुहुन्छ, म्याकबुकमा पनि फाइनल कट प्रो यिनीहरू हुन्छ, तर मेरो विचारमा चाहिँ भिडियो एडिटिङ गर्नको लागि चाहिँ सबैभन्दा बेस्ट चाहिँ प्रिमियर प्रो हो। फर इक्जाम्पल, म आफ्नै के इक्जाम्पल दिन्छु। मैले सुरुमा भिडियो एडिटिङ गर्न सुरु गर्दाखेरि क्याम्टासिया युज गरेँ। त्यसपछि बिस्तारै भिडियो एडिटिङको बारेमा केही नलेजहरू गेन गरिसकेपछि चाहिँ मलाई क्याम्टासियाभन्दा अलिकति अपग्रेड गरेर सोनी भेगासमा गएँ। सोनी भेगासमा पनि मैले धेरै कुराहरू गर्न सकेँ, त्यहाँनिर धेरै गर्ने ट्रान्जिसनहरू, धेरै कुराहरू गर्न मिल्थ्यो, त्यसमा धेरै अप्सनहरू रहेको थियो सोनी भेगासमा। त्यसै गरी सोनी भेगासमा चलाउँदा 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 मलाई प्रिमियर प्रोको बारेमा थाहा भयो। प्रिमियर प्रोमा म इन्टर गरेँ। इन्टर गरिसकेपछि मैले प्रिमियर प्रोमा चाहिँ सबै कुरा जति पनि एउटा फिल्म मेकरको लागि चाहिन्छ नि भिडियो एडिटिङ गर्नको लागि, त्यो सबै कुराहरू प्रिमियर प्रोमा चाहिँ तपाईँले भेट्न सक्नुहुनेछ। हुन त प्रिमियर प्रो अरूभन्दा अलि भास्ट छ होइन, सिक्नलाई अलि टाइम लाग्न सक्छ, तर तपाईँ एज अ न्यू हुनुहुन्छ, भिडियो एडिटिङमा आउन चाहनुहुन्छ भने भिडियो एडिटिङ सफ्टवेयर कुन लिने भनेर तपाईँले कन्फ्युजमा हुनुहुन्छ भने तपाईँ सुरुदेखि नै प्रिमियर प्रोलाई बेस मानेर, प्रिमियर प्रोलाई आफ्नो सबभन्दा फर्स्ट भिडियो एडिटिङ सफ्टवेयर मानेर तपाईँले काम गर्नुभयो भने अवश्य नै एक दिन तपाईँ एकदमै राम्रो भिडियो एडिटर बन्न सक्नुहुनेछ। मैले अब यो त भयो प्रिमियर प्रो भनेर मैले चाहिँ भने होइन, अब प्रिमियर प्रोको कुनै पेड सफ्टवेयर, पेड एडभर्टिजमेन्ट त होइन यो। प्रिमियर प्रो चाहिँ सबैभन्दा बेस्ट लाग्ने मलाई हुनाले गर्दा चाहिँ मैले आज यो तपाईँलाई सेयर गर्न गइरहेको छु। त्यसै गरी म कुन सफ्टवेयर युज गर्छु त, मैले भनिहालेँ भन्दै आएको छु, मैले पनि प्रिमियर प्रो CC नै युज गर्छु। मैले अहिले प्रिमियर प्रो CC 2019 भर्जनको युज गर्छु है। अब तपाईँले अब धेरै कोही साथीहरूले, मेरो धेरै सब्सक्राइबरहरूले क्वेसन पनि गर्नुभएको छ, प्रिमियर प्रो CC कसरी डाउनलोड गर्ने भनेर। premierproccsadobe.com भनेको वेबसाइटमा जाने, अफिसियल वेबसाइटमा जाने, त्यहाँबाट गएर पेड सब्सक्रिप्सन हुन्छ। तपाईँले पेड सब्सक्रिप्सनद्वारा त्यो प्रिमियर प्रो CC चाहिँ किन्नुपर्नेछ, यो फ्रीमा पाउँदैन, त्यही भएर यसलाई किन्नुपर्नेछ। मैले पनि किनेको छु, तपाईँले पनि किन्नुपर्नेछ। यसलाई फ्रीमा तपाईँले क्र्याक गरेर यताउति गरेर चलाउनु सोच्नुहुन्छ भने यो चाहिँ क्र्याक गरेर चलाउनु नभनेर चाहिँ म चाहिँ सजेस्ट गर्दिनँ। तपाईँ as a genuine video editor हुनुहुन्छ, तपाईँ आउन चाहनुहुन्छ, जेन्युन भिडियो एडिटर भएर पछिसम्म तपाईँ भिडियो एडिटिङमै काम गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ पेड सब्सक्रिप्सन लिनै पर्नेछ। अब त्यसपछि आयो भिडियो एडिटिङ सफ्टवेयरको लागि के के स्पेसिफिकेसन चाहिन्छ त। भिडियो एडिटिङ सफ्टवेयर म यो लिन्छु यो लिन्छु भनेर मात्र भएन, तपाईँको पिसीले पनि भिडियो एडिटिङ सफ्टवेयरलाई सपोर्ट गर्नु पर्यो नि, होइन त। अब भिडियो एडिटिङ पिसी सफ्टवेयर सपोर्ट गर्नुको लागि मिनिमम, म मिनिमम भन्छु है त, म्याक्सिमम त होइन, मिनिमम पनि प्रिमियर प्रो CC 2019 चल्नको लागि मिनिमम पनि 8 GB RAM चाहिनेछ तपाईँलाई। त्यसै गरी i5 processor fifth जेन भन्दा माथिको भयो भने राम्रो। मिनिमम पनि 2 GB graphics card CUDA supported भयो भने राम्रो। कुडा सपोर्टेड भनेको तपाईँको ग्राफिक कार्डले रेन्डर गर्ने बेलामा ग्राफिक कार्डको अप्सन आउँछ भने एकदमै राम्रो। ल साथीहरू, यति भयो मैले मेरो भिडियो एडिटिङ एक्सपिरियन्समा सेयर गर्ने कुराहरू गर्दै होइन गर्ने। मैले भिडियो एडिटिङमा जब इन्टर गरेँ नि, मलाई कसले पनि सिकाउने कोही पनि थिएन। युट्युबमा जति पनि भिडियो हेरेँ, कुनैले पनि यो सफ्टवेयर युज गर्नु भनेर मलाई पहिला सुरु सिकाएन। स्पेसल्ली पहिला पहिला अब जसले पनि प्रिमियर प्रो चलाएको त देख्थेँ, अब कसरी डाउनलोड गर्ने पनि थाहा थिएन है। अब त्यस्तो भयो। अब तपाईँलाई यदि तपाईँ जेन्युन हुनुहुन्छ भने प्रिमियर प्रो सफ्टवेयर चाहिन्छ भने मलाई मेरो फेसबुकमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँलाई प्रिमियर प्रो सफ्टवेयर फ्रीमै दिनेछु। Thank you साथीहरू, आजलाई यति भन्दै म बिदा माग्न चाहन्छु। It's me Pukar from Technical Pukar YouTube channel. कुनै कुरामा कन्फ्युजन लागे मलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ र यदि यो भिडियो हेल्पफुल लागे मलाई लाइक र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म यस्तै यस्तै भिडियो लिएर फेरि आउने बाचा गर्दै अहिलेलाई भने चाहिँ बाई, सी you, Jay Nepal.